विश्वास बम्जन, म संयुक्त चालक मञ्चको स्पोक पर्सन र आज तपाईँहरूलाई यहाँ बोलाउनुको मुख्य विषय चाहिँ के छ भने आज अप्रेल 1 आजबाट चाहिँ जीटीएले हामीलाई धेरैपल्ट भएको सभा पश्चात चाहिँ विगत केही दिन अघि पनि हामी अनअफिसियल पनि एउटा बस्यौँ अनि पिन्टल भिलेजमा मिटिङ बस्यौँ। उहाँहरूले चाहिँ के भन्नुभएको थियो भने अप्रेल 1 तारिकबाट चाहिँ हामी टोकन इम्प्लिमेन्ट गर्छौँ भानुभवनमा। अनि उहाँहरूले जीटीएको इम्प्लोइ दुईजना दिने अनि संयुक्त मञ्चको पनि त्यहाँ बसेर डकुमेन्ट भेरिफाई गरिदिने हामीलाई भन्नुभएको थियो। यसर्थ हामीले दिनरात एक गरेर यहाँ हेर्न सक्नुहुन्छ, 3.5 महिना भयो हामीले यो जम्मा गरेर दिनरात फाइलमा कागजपत्र उठाएर कहाँ कहाँको ड्राइभरहरू बिचरा आएर इन्डिभिजुअल डकुमेन्ट्स बुझाएर हामीलाई 1800 प्लस हाम्रोमा यो डकुमेन्ट्स छ। उहाँहरूको हामी भेरिफाई गरेर एकपट्टि हामीले गाडीको डकुमेन्ट भेरिफाई गर्ने त एकपट्टि भोटर आइडेन्टिटी भेरिफाई गरेर उहाँहरूले दिएको निर्देशअनुसार हामीले काम पनि गऱ्यौँ। फर्स्ट उहाँहरूले के भन्नुभएको थियो भने कोड अफ कन्डक्टभन्दा अगाडि चाहिँ हाम्रो यो कार्य गरिदिन्छु भनेर। त्यस पश्चात उहाँहरूले के भन्नुभयो, होइन अप्रेल 1 तारिकबाट चाहिँ यो सञ्चालनमा आउँछ, तिमीहरू निर्धक्क बस्नु। आज गएर जीटीएले न हाम्रो कुनै पत्रको एन्सर दिँदैछ, न हाम्रो फोन नै रेस्पोन्स दिँदैछ र यो चाहिँ उहाँहरूले के गर्नु खोजेको? अन्त हामी चाहिँ दिनरात आफ्नो घरको काम छोडेर पहाडको एउटा चालकको हितमा मौलिक अधिकारको लागि हामी दिनरात लागि परिरहेछ र आज गएर जीटीएकोमा या त क्षमता छैन या उहाँहरूले गर्नु सक्दैन। हामीलाई हाम्रो चालकहरूलाई उहाँहरूले या त जोकर बनाउनु खोजेको हो कि तिमीहरूले गर्दै गर आऊ पछि पछि उहाँहरूको पछि पछि हिँडाउनु खोजेको हो कि हामीलाई। र आज हामीले विगत 3 महिनादेखिको जति पनि हाम्रो पहाडको चालकहरू छ, जति पनि सिन्डिकेटको प्रेसिडेन्ट सेक्रेटरीहरू छ, उहाँहरूलाई हामीले एउटा थमथमाएर हामीसँग 96वटा प्रेसिडेन्ट सेक्रेटरीहरूलाई लिएर हामी आज पनि काम गरेको छौँ। र आजसम्म तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ कुनै पनि चालकले राजनीति गरेको छैन। संयुक्त मञ्चले यसलाई थमथमाएर राखेको छौँ, हामीले हाम्रो नियन्त्रणमा राखेको छौँ। तपाईँले कुनै राजनीति नगरिदिने, किनभने यो चाहिँ जीटीएले नै गर्ने काम रहेछ भनेर हामी पनि लागि परेको थियौँ। तर आज अभाग्यवश हामीलाई यति दुःख लाग्यो कि उहाँहरूले आज हामीलाई सम्पूर्ण पहाडको चालकलाई चाहिँ अप्रेल फुल बनाइदिएको छ उहाँहरूले आज 1 तारिक चाहिँ। र यसको चाहिँ हामी पनि यसको ठुलो उहाँहरूलाई जवाब दिनेछौँ। र जति पनि हामीले डाटा कलेक्सन गऱ्यौँ त्यसको फोटो तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ, फाइलहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र आजसम्म हामीले जीटीएमाथि आशा गरेर कुनै राजनीतिक दलको नेताहरूलाई हामीले भेट्न पनि गएनौँ। उहाँहरूले हामीलाई फोन मार्फत बोलाउँदा पनि हामी गएनौँ, किनभने जीटीए सक्षम छ, हाम्रो जीटीए एउटा अटोनोमस बडी हो, पहाडको एउटा समस्याको समाधान गर्ने एउटा उहाँहरू हुनुहुन्छ भनेर हामी उहाँहरूको पछि लागि परेको थियौँ। तर आज गएर आज उहाँहरूले हामीलाई यति डरलाग्दो हाम्रो पहाडको चालकहरूलाई चाहिँ उहाँहरूले अप्रेल फुल मनाइदिनु भयो। यसको चाहिँ हामी आउँदो दिनमा ठुलो रूपले विरोध गर्नेछौँ हाम्रो सम्पूर्ण पहाडको चालकलाई लिएर।